प्रिमियर लिग एनपिएल पहिलो सिजन पहिलो खेल भोलि सुरु
सबैजनालाई नमस्ते साथीहरू, म अहिले टियुमा छु, टियु क्रिकेट ग्राउन्ड।
हामी सबैलाई बधाई र धन्यवाद दिन चाहन्छु नेपाल सरकारलाई।
आज चाहिँ नेपाल सरकारले नेपाल क्रिकेट सङ्घ क्यान राष्ट्रिय खेलकुद परिषदलाई चाहिँ हस्तान्तरण गर्ने कार्यक्रममा हामी उपस्थित भएका छौँ र यो देख्न सक्नुहुन्छ मेरो पछाडि टियु क्रिकेट ग्राउन्ड हो, जुन भोलिबाट नेपाल प्रिमियर लिगको लागि एकदमै सिँगारिँदैछ, तयारी पनि भइरहेको छ।
सुदूरवर्ती सरकार केपी ओली नेतृत्वको सरकार र यो प्रोजेक्टको लागि ठुलो महत्त्व दिए। 10 महिनामा सम्पन्न गर्नु धन्यवाद दिन चाहन्छु।
खास के हो भन्दाखेरि कुराकानी भोलि यति बेलासम्ममा हामी सायद यो स्टेडियममा बसेर, यो सिटहरूमा बसेर चाहिँ आफ्नो टिमलाई चाहिँ सपोर्ट गरिरहेका हुनेछौँ।
र फेरि उहाँले समय सीमा तोकेको भए 10 महिनामा रोकियो भयो, मलाई लाग्छ आज 15, 16, 18 महिना पछि भयो होइन, महिनौ महिनौ वर्ष वर्ष बाँकी।
सारा फ्यानहरूले चाहिँ त्यसरी गरिरहनु भएको हुनेछ। हामी आफ्नो रिपोर्टिङको कामहरू गरिरहेका हुनेछौँ।
हाम्रो सुझाव सुझाव खेलकुद परिषदको खेलकुद मन्त्रालयको वर्तमान जनशक्ति र वर्तमान क्षमताले यस्तो ठुलो प्रोजेक्टहरू समयमा सम्पन्न हुन सक्दैन।
तर यो टियुमा चाहिँ लगभग यो विगत 5-7 वर्षदेखि म आइरहेको छु। हरेकचोटि प्रधानमन्त्री कपहरूको लाइभहरू पहिलोचोटि यहीँबाट गरेँ मैले आफ्नो टेलिभिजन करियरको सुरुवात।
स्वयं मैले तत्कालीन प्रधानमन्त्रीलाई प्रतिनिधिका मान्छे र विकास मन्त्रालयको काम भयो, त्यसका लागि म सबैलाई
तर आज आउँदाको र यसभन्दा अगाडि आउँदाको त्यो फरक छ माहौल, त्यो अनुभूति होइन एकदमै। कुनै दिन यो स्वरूपमा टियु क्रिकेटमा ग्राउन्डमा बसेर हेरिएला बसिएला, यसको साक्षी बनिएला थाहा थिएन।
धन्यवाद दिन चाहन्छु। समाप्त लगत्तै देशमा नयाँ राजनीति परिवर्तन पश्चात वर्तमान सरकार यो काम त समयमै सम्पन्न भयो, कम्प्लिट पनि भयो र सेकेन्ड फेजमा अझै उत्साहित भयो, क्रिकेट प्रेमीहरूलाई उत्साहित गर्ने किसिमले काम यसका लागि
तर भोलिबाट नेपाल प्रिमियर लिग स्टार्ट हुँदैछ। आजको यो सन्ध्यामा, पूर्व सन्ध्यामा चाहिँ यसरी आएर टियुमा यो हिस्टोरिक मोमेन्टको साक्षी हुन पाउँदाखेरि चाहिँ आफैमा अलिकति इमोसनल पनि भएँ म। मेरो लागि एकदमै स्पेसल छ यो मोमेन्ट। तल स्टेजमा प्रोग्राम भइरहेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। अध्यक्षज्यूले अहिले कुराकानी गरिरहनु भएको छ, पारस दाई त्यहीँ हुनुहुन्छ, सबैजना मन्त्रीज्यूहरू हुनुहुन्छ र माथि फ्लड लाइट छ, मेरो माथि फ्लड लाइट छ, पछाडि तपाईँहरूले देख्नुहुन्छ।
आभार प्रकट गर्न चाहन्छु। समयको माग, युवाहरूको माग, समग्र युवाहरूको क्रिकेटप्रति आकर्षित छ र बनाइदिने हो।
यो ग्राउन्ड हो टियु, जुन तपाईँले ब्याकग्राउन्डमा देख्दै हुनुहुन्छ।
त्यसमा भनौँ न सङ्घीयता छ, 7वटा चाहिँ प्रादेशिक सरकार छ, प्रदेश सरकार छ, उहाँहरूको पनि दायित्व
यो अझै पनि बन्दैछ। यो मेरो जानकारीमा अनुसार यो जुन खाली ठाउँ देखिरहनु भएको छ, यो चाहिँ पछि भिआइपी भिभिआइपीहरूको लागि ब्लक बनाउने भनेर यो अहिले सेकेन्ड फेजमा छ यो, किनकि यो फर्स्ट फेजको कामहरू हो भइरहेको।
र सबैले चाहिँ मलाई लाग्छ यस्तो खालको हरेक प्रदेशमा शून्यमा एउटा यस्तो फ्लडलाइट सहितको रङ्गशाला र बजार क्षमता भनौँ न ठाउँ हेरेर सिट हरू व्यवस्थापन गर्नुपर्ने इच्छा शक्ति भयो भने सबै सम्भव हुन्छ भन्ने कुरा देखाएको, गर्न सक्छ, नेपालमा पनि सबै कुरा समयमा सम्पन्न गर्न सक्छ देखाएको हुनाले यो कार्यमा लाग्नुभएका सबैलाई मैले धन्यवाद दिएँ।
अझै पनि एनपिएल को लागि भोलिको लागि तयारी चलिरहेको छ, काम रातभरि चल्नेछ। भोलि त्यति बेलामा यो माहौल अर्कै हुनेछ। यहाँ अब सोल्ड आउट भइसकेको छ होइन। काठमाडौँ र जनकपुर बिचको खेल अब भोलि यो पुरा पुरा यहाँ दर्शकहरू समर्थकहरू हातमा झन्डा ब्यानर लिएर पुरै भरिभराउ हुनेछ। आज चाहिँ तपाईँले देख्न सक्नुहुन्छ यस्तो स्थिति छ।
पुनः म यहाँ मन्त्री सहरी विकास मन्त्रालय र विभिन्न मन्त्रालयको उहाँलाई जिम्मेदारी छ, मन्त्रीजी पनि यहाँ आउँदै हुनुहुन्छ।
अब फ्लड लाइट्सको कुरा छ, फ्लड लाइट्सहरू यी यस्तो छ है। यो एकदमै आफैमा निकै नै उत्कृष्ट दृश्य।
आग्रह के हो भनेदेखि यो मात्रै होइन, यसलाई पनि कसरी हुन्छ सरकारले निर्णय गरेर जहाँ भनौँ न स्टेडियमको माग छ, जहाँ आवश्यकता छ होइन, हामीले नेपाल क्रिकेट सङ्घले प्रायोरिटीमा लेखेर दिन्छ कि फलानु ठाउँमा पहिले नम्बर 1 केपी रोड चाहियो, नम्बर 2 मूलपानी चाहियो, नम्बर 3 फलाँ चाहियो, नम्बर 4।
ल हेर्नुहोस् यो संरचनाहरू अझै पनि काम चलिरहेको छ एनपिएलको लागि, भोलिको तयारीको लागि। ऊ पारि त्यतातिर हामी भोलि मिडिया बक्स हाम्रो त्यही हुन्छ, अनि हामी त्यहीँ बस्छौँ। यो दर्शकहरू बस्नुहुन्छ। अनि अहिले अब यो सबै रङरोगन गर्ने काम भइरहेको छ। आज सिँगार पटार गरिँदैछ, ब्यानरहरू टाँसिँदैछ है।
तर नेताहरूले के गरिदिनुहुन्छ भनेपछि स्टेडियमको उहाँहरूले आफ्नो निर्वाचन क्षेत्रको तालपोतीमा हालिदिनुहुन्छ।
अझै फ्यान जोनहरू चाहिँ यहाँ छ। आज अब सबै मान्छेहरू यो ह्यान्डओभर प्रोग्राममा चाहिँ आउनुभएको छ। नेपाल सरकारका विभिन्न प्रतिनिधिज्यूहरू उहाँहरू चाहिँ हुनुहुन्छ।
त्यो समयको माग होइन, युवाहरूको माग होइन। मैले अनुरोध गरेँ मन्त्रीज्यूलाई, यो एकदम बिसिरियस होइन, यो निर्वाचन क्षेत्र आफ्नो चाहिँ चौडापाका लागि स्टेडियम, मैदान, खेल मैदान बनाउनु अहिलेको समयको माग, अहिलेको वर्तमान परिप्रेक्ष्यमा क्रिकेट सङ्घ, क्रिकेटको कुरा क्रिकेट क्रिकेट सङ्घले प्रायोरिटीमा पूर्वाधारहरूलाई चाहिँ प्रायोरिटीमा राखिदिनु होला।
अनि यो काम चलिरहेको छ। टक्लो दाइलाई तल देखिरहेका छौँ हामी, उहाँ पनि आफ्नो कन्टेन्ट बनाउने काममा हुनुहुन्छ। अघि मैले भेट गरेँ होइन, उहाँ बिजी नै हुनुहुन्छ फ्यानहरूसँग फोटोसोटो खिच्नको लागि। अध्यक्षज्यूको भाषण चलिरहेको छ, पारस दाईहरू लगायत सम्पूर्ण मान्छेहरू यहीँ हुनुहुन्छ अहिले। यो आज ह्यान्डओभर भइरहेको छ टियु क्रिकेट ग्राउन्ड। यसरी सघारिँदैछ यसलाई।
म शुभकामना दिन चाहन्छु, सबैलाई पुनः बधाई दिन चाहन्छु।
सोचेको थिएन कुनै दिन यसरी हामी फ्लड लाइट्सको मुनि, अब हुन त यो ढिलो चाँडो हुनु नै थियो, नयाँ त होइन, तर कहिले हुने भन्ने थियो नि त नेपालको त्यो स्थिति तपाईँहरूलाई थाहै छ।
माननीय मन्त्रीजी र सरकारको अध्यक्षज्यू र समग्र सहरी विकास मन्त्रालय र तथा खेलकुद मन्त्रालय र यो काम सफल गर्न सबै लाग्नुभएका कुरा।
यो रहेको छ पिच, ढाकिएको छ, छोपिएको छ भोलिको लागि। निकै नै शानदार।
दर्शकबिन, फाइनल्ली क्रिकेट स्टेडियममा फ्लड लाइटको उद्घाटन कुलमान सिंहज्यूको प्रमुख आतिथ्यमा यहाँ तयारी भइराखेको छ र यसरी फ्लड लाइट पनि दिइएको छ। यहाँ थुप्रै मिडियाकर्मीदेखि लिएर थुप्रै उच्च पदस्थ विद्यालयका विद्यार्थीहरू हुनुहुन्छ होला। किर्तिपुरमा। ठुलो इतिहास रच्न सफल।